वर्षसम्म एउटी नाबालिकालाई एउटा सांसदले बन्धक बनाएर राख्ने, राजनीतिक आडमा अपराधीलाई उन्मुक्ति दिने र सरकार मुग्धसक बनेर बसिरहने हो भने यो सरकार आफ्ना नेता कार्यकर्तालाई बचाउनलाई, भ्रष्टाचारलाई जोगाउनलाई, दलाल ठग बिचौलियाहरूलाई उन्मुक्ति दिनलाई बनेको हो। यो सरकार न्यायको होइन अन्यायको संरक्षक बन्दै गएको छ। चोरलाई चौतारो, निर्दोषलाई सुली चढाउने शासकको रूपमा इतिहासमा दर्ज हुँदैछ। 11 वर्षअघि कमलरी मुक्तिको घोषणा गरेर सरकारले थारू चेलीहरूलाई आशा दिलाएको थियो, तर विडम्बना आज यही सरकारको छत्रछायामा रहेको एक सांसदले दाङकी थारू नाबालिकालाई बन्धक बनाएर दासी सरह शोषण गरिन्। काठमाडौँ महानगरले उद्धार गर्यो तर कारवाही शून्य। यदि 8-8 वर्षसम्म एउटी नाबालिकालाई एउटा सांसदले बन्धक बनाएर राख्ने, राजनीतिक आडमा अपराधीलाई उन्मुक्ति दिने र सरकार मुग्धसक बनेर बसिरहने हो भने नेपाल सरकारले खुलेर घोषणा गरिदिनु पर्यो कमलरी प्रथाको पुनः स्थापित भइसक्यो भनेर। सभामुख महोदय, यो सरकार आफ्ना नेता कार्यकर्तालाई बचाउनलाई, भ्रष्टाचारलाई जोगाउनलाई, दलाल ठग बिचौलियाहरूलाई उन्मुक्ति दिनलाई बनेको हो। यदि होइन भने अपराधीमाथि कारवाही किन हुँदैन? यसको जवाब सम्मानित सदनलाई होस्। सभामुख महोदय, सभामुख महोदय मार्फत म यो दुई दिएको सरकारलाई